हुन्छ, हामी आजको वचनतर्फ जाउँ। आज हामी नेहेमियाको पुस्तक 8 अध्यायको 9 देखि 12 पद हेर्नेछौँ र यहाँ यसरी लेखिएको छ, तब राज्यपाल नेहेमिया, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेबीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरौ, किनभने व्यवस्थाको वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियौ र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदियौ, किनभने आजको दिन हाम्रो परमप्रभुको निम्ति पवित्र छ। उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। लेबीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ, उदास नहौ। तब सबै मानिसहरू खानपान गर्न, अरूहरूलाई भाग पठाइदिन र धुमधामसित उत्सव मनाउन गए, किनभने तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति। विशेष गरी प्रभु, हजुरको पवित्र आत्माले यो वचनको सोचलाई अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। यर्मिया 15:16 लेखिएको छ कि जब तपाईँको वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु र हे सर्वशक्तिमान परमप्रभु परमेश्वर। है, यहाँ हामी पाउँछौँ जब यर्मियाले परमेश्वरको वचन पाए, उसले खाए र ऊ रमाए, होइन? हुन त त्यो वचन उसले साँच्चै नै, होइन, जुन चाहिँ भौतिक वचन मुखमा हालेर चपाएर, दाँतले चपाएर निलेर पेटमा गएर खाए भन्ने कुरा चाहिँ, होइन, स्पष्ट छैन, हुन पनि सक्छ, होइन, तर अवश्य आत्मिक हिसाबले चाहिँ त्यो वचन चाहिँ उसले खाएर पचायो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ है। अन्त आजको खण्डमा पनि जब पर्खाल निर्माणको कार्य सम्पन्न हुन्छ, नेहेमियाले चाहिँ सबै मानिसहरूलाई भेला गर्दछ। 8 अध्यायको 1 पदमा हजुरले पढ्नुभयो भने त्यहाँ चाहिँ ती मानिसहरू चाहिँ भेला हुँदाखेरि चाहिँ, है, उनीहरू चाहिँ एउटै मानिस जस्तै गरी भेला भए भनेर चाहिँ लेखेको छ, होइन? भन्नको अर्थ सबै मानिसको मन एउटै थियो, होइन त? अन्त त्यहाँ चाहिँ परमेश्वरमा चाहिँ साँचो एकता थियो भन्ने कुरा चाहिँ हामी पाउँछौँ। र साथसाथै 8 अध्यायकै नेहेमिया 8 अध्यायकै 8 पदमा पढ्नुभयो भने त्यहाँ लेखिएको छ, तिनीहरूले परमेश्वरको व्यवस्थाको पुस्तक राम्ररी पढे, त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। अथवा हामी के बुझ्छौँ भने जसरी इजरायलमा चाहिँ जुन पुजारीहरू शास्त्रीहरू खटाइएको थियो, जसले चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरको वचन चाहिँ स्पष्टसँग चाहिँ पढाउँथे, अर्थ बुझ्ने गरेर चाहिँ पढाउँथे भन्ने कुरा चाहिँ हामी पाउँछौँ। अहिले नयाँ करारको सन्दर्भमा मण्डलीलाई पनि परमेश्वरले चाहिँ वरदान र बोलट भएको व्यक्तिहरू वचनको सेवकाई गर्न जुन चाहिँ नियुक्ति गर्नुभएको छ, होइन, जस्तै पास्टरहरू, शिक्षकहरू, अगुवाहरू चाहिँ, होइन, परमेश्वरले चाहिँ उनीहरूलाई परमेश्वरको वचन सिकाउन र बुझाउनको निम्ति मण्डलीलाई चाहिँ वरदानको रूपमा दिएको हामी पाउँछौँ, होइन, एफएसी 4 अध्यायको 11 पदमा है। जब मानिसहरूले परमेश्वरको वचन सुन्छन्, मानिसहरूले के गर्छन् त? मानिसहरू चाहिँ त्यो वचन सुनेर चाहिँ रुएको कुरा चाहिँ अघि हामीले पढेको खण्ड नेहेमिया 8:9 पदले बताउँदछ है। अन्त मान्छेहरू वचन सुनेर रोएको देख्दाखेरि नेहेमियाले चाहिँ तिनीहरूलाई भन्छन्, विलाप नगर अनि नरौ, होइन। कस्तो किसिमको प्रतिक्रिया त, होइन, कि यी मानिसहरूलाई चाहिँ परमेश्वरको वचनले यस्तो व्यापक रूपले, यस्तो गहिरो रूपले उनीहरूको हृदयलाई छुन्छ कि उनीहरूको आँखाबाट चाहिँ आँसु आउँदछ। हजुरलाई यस्तो कहिले भएको छ? वचनले हजुरको हृदयलाई छोएर हजुरको आँखाबाट आँसु हैन आएको है। कहिले चाहिँ वचनले छुँदाखेरि हाम्रो जुन चाहिँ पापलाई दर्शाएर चाहिँ हामी त्यो पाप स्वीकारेर हैन त्यो पापमा पश्चाताप गर्दाखेरि आँसु पनि आउन सक्छ। तर कहिले कहिले चाहिँ परमेश्वरको वचनले हामीलाई यस्तो गहिरो रूपले छुन्छ कि हामीलाई आँसु आउँछ, किनकि त्यो चाहिँ आनन्द र उत्साहको आँसु पनि हुन सक्छ है। अनि 10 पदमा लेखिएको छ, तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरूलाई जाऊ, स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियौ र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदियौ, किनभने आजको दिन हाम्रो परमप्रभुको निम्ति पवित्र छ। उदास नहौ, किनभने परम प्रभुको आनन्द नै तिमीहरूको बल हो, हैन। त्यसैले एक हिसाबले हामी यहाँ के पाउँछौँ भने वचनको सेवन चाहिँ एउटा ठुलो स्वादिष्ट भोजसँग जुन चाहिँ तुलना गर्न सकिन्छ है। जब हामीले एउटा स्वादिष्ट भोज खान्छौँ हैन, कति मजा आउँछ त हैन, कति खुसियाली हुँदछ, कति आनन्द हुन्छ। अन्त हामीले खाएको कुराहरूले हामीलाई शारीरिक बल र शक्ति पनि दिँदछ। त्यस्तै गरी हामीले परमेश्वरको वचन सेवन गर्छौँ भने यसले चाहिँ हामीलाई भित्री गहिरो जुन चाहिँ हाम्रो आत्मिक जुन चाहिँ तहमा चाहिँ आनन्द र बल र शक्ति दिँदछ। अन्त त्यहाँ हामीले पाउँछौँ कि मानिसहरूले आफू मात्र खाएन तर जुटाउने नसक्नेहरूलाई पनि भाग पठाए भन्दछ, हैन। त्यसैले हामीले वचन आफू पनि सेवन गर्छौँ र अरूलाई पनि सेवन गर्न लगाउँछौँ है। अन्त 11 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ कि लेबीहरूले चाहिँ भन्छन्, चुप लाग, किनभने आजको दिन पवित्र छ, उदास नहौ, हैन। जब परमेश्वरको वचन हामीले सुन्छौँ र बुझ्छौँ, यो परमेश्वरको वचनले चाहिँ हाम्रो जुन चाहिँ उदासपनलाई चाहिँ हैन जुन हटाइदिन्छ है। हामी निराश छौँ हैन, निरुत्साहित छौँ भने यदि हामी परमेश्वरको वचन सुन्छौँ भने हामीले साँच्चै नै उत्साह र आशा पाउँदछौँ है। 12 पदमा लेखेको छ, तब मानिसहरू खानपान गर्न, अरूहरूलाई भाग पठाइदिन र धुमधामसित उत्सव मनाउन गए, किनभने तिनीहरूलाई सम्झाएको कुरा अब तिनीहरूले बुझे। जब परमेश्वरको वचन हामीले बुझ्छौँ, परमेश्वरको वचनले चाहिँ हाम्रो हृदयमा चाहिँ आनन्द दिन्छ, हैन। हाम्रो हृदयमा चाहिँ एउटा उत्सव हैन हुँदछ है। त्यसैले प्रश्न प्रिय हो कि आज हामी परमेश्वरको वचनमा भोज गर्दैछौँ, हैन। हुन त यो जुन चाहिँ महामारीको समय एउटा हामी सबैको निम्ति एउटा जाँच हो, एउटा परीक्षा हो, हैन। शारीरिक हैन स्वास्थ्यको हिसाबले, आर्थिक हिसाबले मात्र होइन, तर आत्मिक हिसाबले पनि, हैन। किनकि हामीले सङ्गति पाएका छैनौँ, हैन, सेवा गर्न पाएका छैनौँ, हैन। कतिले एक्लो मन महसुस गरिराखेका छन्, हैन। तर यदि हामी आफूलाई उत्साहित गर्न चाहन्छौँ भने एउटै मात्र तरिका छ, हैन, त्यो चाहिँ परमेश्वरको वचन सेवन गर्नु, हैन। अनि यो चाहिँ हामी कसरी गर्न सक्छौँ? हाम्रो व्यक्तिगत आफ्नो बाइबल पढाइद्वारा, हाम्रो परिवारमा हुने जुन चाहिँ डिभोसनलद्वारा, हैन, हामीले गर्न सक्छौँ। अन्त साथसाथै जुन हामीले मण्डलीले चाहिँ अनलाइन, हैन, इन्टरनेटमा चाहिँ जुन वचनको सेवकाई उपलब्ध गरेका छौँ, त्यसको पनि हामीले पूर्ण फाइदा लिन सक्छौँ, हैन। कतिजना हामीले चाहिँ फेसबुक, युट्युब र टिकटक र विभिन्न यस्ता सोसल मिडियामा चाहिँ घन्टौँ घन्टौँ, दिनको घन्टौँ घन्टौँ हामी बिताउन सक्छौँ भने किन हामीले परमेश्वरको वचन अनलाइन सुनेर केही समय बिताउन सक्दैनौँ र? है, अवश्य हामी सक्छौँ है। हुन त अनलाइन हामीले वचनको सेवकाई प्राप्त गर्ने, हैन, प्रत्यक्ष रूपमा एउटै ठाउँमा जुन चाहिँ सङ्गति र सेवा गरे जस्तो नहोला, तर त्यो पनि हाम्रो निम्ति एउटा प्रबन्ध हो। त्यो प्रबन्धको पूर्ण लाभ हामीले लिनु पर्दछ, हैन।
अन्त हामी परमेश्वरको वचन सेवन गर्छौँ भने हैन, यर्मियालाई आनन्द भयो जस्तै हामीलाई पनि आनन्द हुनेछ। अन्त यो आनन्दले हैन हामीलाई बल दिनेछ हाम्रो दैनिक जीवनको निम्ति। त्यसैले प्रिय हो, कलसी 3:16 लेखे जस्तै हैन, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेका कृतज्ञ साथ भजन, स्तुति र आत्मिक गाना गाओ। आमेन, आमेन। हुन्छ प्रिय, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको दिनको निम्ति, अन्त आजको वचनको सोचको निम्ति। साँच्चै नै परमेश्वर पिता, हजुरको वचन कति असल छ, कति मिठो छ, अन्त यसले हामीलाई आनन्द र बल दिँदछ। प्रभु, हजुरको वचन सेवन गर्नमा प्रभु हामीलाई सिकाउनुहोस् प्रभु दैनिक हिसाबले। अन्त जुन प्रबन्धहरू वचनको सेवाको प्रबन्धहरू हाम्रो माझमा छ, त्यसको पूर्ण फाइदा, पूर्ण लाभ लिनमा प्रभु हामीलाई सहायता गर्नुहोस् कि हामी आफै परिपक्व हुन सकौँ, हाम्रो परिवारको सदस्यहरूलाई परिपक्व बनाउन सकौँ, वरिपरिकाहरूलाई पनि प्रभु हामीले परमेश्वरको वचनको सेवकाई दिन सकौँ भनेर हामी प्रार्थना गर्छौँ। प्रभु, यो जुन चाहिँ महामारीको घडीमा प्रभु हामी झन प्रभु हजुरको वचनको नजिक आउन सकौँ, हजुरको वचनको गहिराईमा डुब्न सकौँ भनेर हामी बिन्ती अनुरोध गर्छौँ। आफ्नो जनहरूलाई आशिष गर्नुहोस् प्रभु। मण्डलीको हरेक जुन चाहिँ सदस्यहरूलाई, हरेक परिवारहरूलाई हजुरको हातमा हामी राख्छौँ प्रभु। हजुरले हरेकलाई सुरक्षितता, स्वस्थता दिनुहोस् र आशिष गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।